नमस्कार साथीहरू, यहाँहरूलाई आइपिओ अपडेटमा हार्दिक स्वागत छ। आजबाट नयाँ कम्पनीको आइपिओ खुलेको छ। सबै सर्वसाधारणले यस कम्पनीको आइपिओमा लगानी गर्न सकिनेछ। तपाईहरू नयाँ लगानीकर्ता हुनुहुन्छ, अहिलेसम्म तपाईले मेरो सेयर प्रयोग गरेर अप्लाई गर्नुभएको छैन भने तपाईले यो भिडियो हेरिसकेपछि आफै तपाईले मेरो सेयर अनलाइन प्रयोग गरेर आइपिओमा अप्लाई गर्न सक्नुहुनेछ। आइपिओमा अप्लाई कसरी गर्ने भन्ने विषयमा भिडियो रहेको छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आइपिओमा अप्लाई गर्नको लागि तपाईले मेरो सेयर ओपन गर्नुपर्ने हुन्छ। मेरो सेयर ओपन गर्नको लागि तपाईले मेरो सेयर एपबाट पनि ओपन गर्न सक्नुहुन्छ अथवा क्रोम अथवा गुगलबाट गएर पनि गर्न सक्नुहुन्छ। क्रोममा जानुहोला, त्यसपछि मेरो सेयर सर्च गर्नुहोला। मेरो सेयर सर्च गरिसकेपछि तपाईकोमा यस्तो पेज खुल्नेछ। यो पेजमा तपाईले सुरुमा कुन डिपीबाट तपाईले डिम्याट एकाउन्ट खोल्नु भएको छ त्यसको डिपी चुज गर्नुहोला यतातिर। त्यसपछि तपाईलाई मेलमा युजर नेम र पासवर्ड दिएको हुन्छ, त्यो युजर नेम यतातिर राख्नुहोला। त्यसपछि पासवर्ड यता राखेर तपाईले लगइनमा क्लिक गर्नुहोला। तपाईले लगइन गरिसकेपछि यस्तो पेज खुल्नेछ। यो पेजमा तपाईले यतातिरको जुन तीनवटा लाइन रहेको छ यो लाइनमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईकोमा धेरै अप्सनहरू देखिनेछ। यो अप्सनहरूमध्ये तपाईले माई आस्बामा क्लिक गर्नुहोला। माई आस्बामा क्लिक गरिसकेपछि तपाईकोमा यस्तो पेज खुल्नेछ। यो पेजमा तपाईले अप्लाईमा क्लिक गरेर अप्लाई गर्न सक्नुहुनेछ। तपाईले अप्लाईमा क्लिक गर्नुहोला। अप्लाईमा क्लिक गरिसकेपछि यो पेज खुल्नेछ। यो पेजमा तपाईले आफ्नो ब्याङ्क सिलेक्ट गर्नुहोला, ब्रान्च सिलेक्ट गर्नुहोला। त्यसपछि कति किता अप्लाई गर्न चाहनुहुन्छ यतातिर राख्नुहोला। त्यसपछि एमाउन्ट अटोमेटिक देखाउनेछ। त्यसपछि तपाईलाई मेलमा एउटा सिआरएन दिएको हुन्छ क्यापिटलले, त्यो सिआरएन यतातिर राखेर यो कोठामा टिक गरेर तपाईले प्रोसिडमा त्यसपछि क्लिक गर्नुहोला। यतातिर भर्ने विवरणहरू सबै भरिसकेपछि तपाईले यो कोठामा टिक गरेर प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि तपाईकोमा यस्तो पेज खुल्नेछ। यो पेजमा तपाईले जुन ट्रान्जेक्सन पिन राख्नु भएको हुन्छ 4 अङ्कको, त्यो पिनलाई तपाईले यतातिर टाइप गर्नुहोला। ट्रान्जेक्सन पिन राखिसकेपछि तपाईले अप्लाईमा क्लिक गर्नुहोला। अप्लाईमा क्लिक गरिसकेपछि सक्सेसफुल। यसरी नै तपाईले आइपिओ एफपिओमा लगानी गर्न सक्नुहुनेछ अनलाइन मेरो सेयर प्रयोग गरेर। यसरी नै तपाईले आइपिओ एफपिओमा आवेदन दिनुहोला। पहिले मेरोमा अप्लाई देखाएको थियो भने अहिले एडिट देखाएको छ। अब केही किता थप घट यताउता गर्न चाहनुहुन्छ भने तपाईले एडिटमा गएर एडिट गर्न पनि सक्नुहुन्छ। यसरी नै आइपिओ भर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईले मेरो सेयर अनलाइन प्रयोग गरेर आफै अनलाइन मार्फत आइपिओमा आवेदन दिन सक्नुहुनेछ भन्ने आशा लिएको छु। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। यस्तै अपडेटको लागि तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।